राजा ठिक कि राष्ट्रपति?
मलाई त राजा नै ठिक लाग्छ। अब राजा चाहिँ अलिकति अनुशासनमा बस्ने हो होइन, अरू चाहिँ सब छाडा भइसक्यो। आयो भनेदेखि केही अनुशासित होला भन्ने जस्तो लाग्छ। न त धेरै आउट अफ कन्ट्रोल भइसकेको छ कि सब नेताहरूमा सबैमा चाहिँ यस्तो भइसकेको छ कि हेर्दैमा नेता भन्दैमा घिन लाग्ने भइसकेको छ।
भनेको राजा आउँदा ठिक कि आउनु हुँदैन भन्ने पक्ष हो तपाईँ?
पावर सेक्टरको रूपमा राजा थियो, त्यो हामीले पनि महसुस गरेको कुरा हो। आउँदा राम्रै हुन्छ केही, अब त्यसमा देशलाई सुहाउँदो तरिकाले आउँदाखेरि वेलकमै छ।
मान लो राजतन्त्र पनि गइसक्यो, लोकतन्त्र आयो और लोकतन्त्र आउँदाखेरि भी त्यो पनि सक्सेस नभए पनि त अब यहाँ पर त प्रेसिडेन्ट रुल लागू हुनु पर्यो अनि आर्मीको शासनमा देश जानु पर्यो।
राजा ल्याउनुपर्छ भनेर देशमा आन्दोलन हुँदैछ, राजा ल्याउनुपर्छ भन्ने पक्षमा कि तपाईँ ल्याउनु हुँदैन भन्ने पक्ष?
होइन, राजा संवैधानिक राजा भएको ठिक मान्छु म। र राष्ट्रपति कतिजना पाल्ने भन्नु न, जनताले तिरेको करबाट। अनि अहिले अब देखिहाल्नु भएको छ, केही न केही शासन अलिअलि केही न केही टाइट चाहिँदो रहेछ नि त, छाडातन्त्र धेरै भयो त। अब देशमा मन्दी छ, घर जग्गा चल्दैन, व्यापार चल्दैन, मान्छेहरू जति जो बाहिर गए, राजा पाल्न कल कारखानाहरू थिए। त्यस कारणले गर्दाखेरि संवैधानिक राजा कार्यकारी प्रमुख हुने गरी चाहिँ होइन, संवैधानिक राजा भएको बेस।
कहाँदेखि आउनु?
मै कपन, यही काठमाडौँमै हो।
घर कहाँ हो? राजा ल्याउनुपर्छ भनेर आन्दोलन भइरहेछ, के भन्नुहुन्छ?
खै के भन्नु, राजा मनपर्छ मलाई पनि।
राजा कि राष्ट्रपति त?
राजा भनौँ।
सर यहाँलाई स्वागत छ, नाम भनिदिनु न।
हवस्, मेरो टिका भट्टराई।
तपाईँलाई के लाग्छ, राजा ठिक कि राष्ट्रपति?
खै यो राजनीतिक कुरो म धेरै जान्दिनँ सर।
यही भन्ने छैन।
यही भन्ने छैन। अब देशमा राम्रो हुनुपऱ्यो, जो आए पनि अब राजाभन्दा झन् नराम्रो भएपछि त के अर्थ भयो र? जो आए पनि राम्रो हुनुपऱ्यो।
तपाईँको नाम भनिदिनु न सर।
मेरो युवराज पन्त हो, बानेश्वरबाट।
कहाँदेखि आउनुभयो? बानेश्वरबाट। राजा ठिक कि राष्ट्रपति?
मलाई त राजा नै ठिक लाग्छ। अब राजा चाहिँ अलिकति अनुशासनमा बस्ने हो होइन, अरू चाहिँ सब छाडा भइसक्यो। त्यसमा राजा चाहिँ अहिलेसम्म अनुशासनमै बसेका थिए।
राजा आउनुपर्छ भन्ने लाग्छ?
राजा आउनुपर्छ, मेरो विचारमा आउनुपर्छ। आयो भनेदेखि केही अनुशासित होला भन्ने जस्तो लाग्छ। न त धेरै आउट अफ कन्ट्रोल भइसकेको छ कि सब नेताहरूमा सबैमा चाहिँ यस्तो भइसकेको छ कि हेर्दैमा नेता भन्दैमा घिन लाग्ने भइसकेको छ। त्यसो हुनाले राजा चाहिँ अहिलेसम्म मलाई त्यस्तो भएको छैन। उयो नचाहिँदो नचाहिँदो हावा फैलाएर चाहिँ उनीहरूको बदनाम गरे मात्रै हो। तर भने त्यस्तो चाहिँ यी नेताहरू जत्तिकै चाहिँ बेइमान र यी नेताहरू जति भ्रष्ट चाहिँ थिएनन् मेरो विचारमा।
Thank you. यहाँको नाम बताइदिनु न।
कुलबहादुर महर्जन, टोखाबाट सर।
कहाँदेखि आउनुभयो? टोखाबाट।
हजुर हो।
घर यतै हो? राजा ल्याउनुपर्छ भनेर आन्दोलन भइरहेको छ, राजा ल्याउनुपर्छ भन्ने लाग्छ कि होइन ल्याउनुहुन्न भन्ने लाग्छ?
खोइ सर, जुन जोगी आयो नि कानचिरा भने जस्तै जो आए पनि जस देशको भावना राखेर राम्रोसँग गर्नुभयो, त्यही हो।
भनेको राजसंस्था आउनुपर्छ भन्ने पक्षमा कि तपाईँ आउनुहुन्न भन्ने पक्ष?
केही म त कुनै पक्षमा छु सर, म जो आए पनि राम्रो गरोस् देशलाई, त्यही हो। देशको भलो चिताउने काम गरोस्, जनतालाई दुःख नदियोस्, त्यही हो सर।
Thank you. तपाईँको नाम बताइदिनु।
मेरो लक्ष्मण सन्जेल हो, यहीँ ललितपुरबाट।
कहाँबाट आउनुभयो?
राजा ल्याउनुपर्छ भनेर देशमा आन्दोलन हुँदैछ, राजा ल्याउनुपर्छ भन्ने पक्षमा कि तपाईँ ल्याउनु हुँदैन भन्ने पक्षमा?
होइन, राजा संवैधानिक राजा भएको ठिक मान्छु म। र राष्ट्रपति कतिजना पाल्ने भन्नु न, जनताले तिरे करबाट। अनि अहिले अब देखिहाल्नु भएको छ केही न केही शासन अलिअलि केही न केही टाइट चाहिँदो रहेछ नि त, छाडातन्त्र धेरै भयो त। अब देशमा मन्दी छ, घर जग्गा चल्दैन, व्यापार छैन, मान्छेहरू जति जम्मै बाहिर गए, राजा पाल्न कल कारखानाहरू थिए। त्यस कारणले गर्दाखेरि संवैधानिक राजा कार्यकारी प्रमुख हुने गरी चाहिँ होइन, संवैधानिक राजा भएको बेस यो जनताको निमित्त पनि। अनि राष्ट्रपति जनता छोरो भयो नि त, कतिजना पाल्ने, कतिजना के होइन, कतिवटा सुविधा लिनु भएन नि त। त्यस भए हो कि होइन? सुविधा चाहिँ के छ भने उपराष्ट्रपतिलाई दिनुपर्ने, राष्ट्रपतिलाई दिनुपर्ने, यो किसिमको भन्दा जम्मै एक जानु संवैधानिक मात्र मन्त्री परिषदले निर्णय गरेर छाप लाउने एउटा संवैधानिक राजा भयो भने त्यो देशको लागि हितै हुन्छ।
हस्, धन्यवाद। हजुरको नाम बताइदिनु न।
मेरो नाम चन्द्रबहादुर राई हो, नुवाकोट पञ्चकन्या गाविस,
घर कहाँ हो हजुर? अनि
आप्चौरो मेरो घर।
अहिले राजा ल्याउनुपर्छ भनेर आन्दोलन हुँदैछ देशमा, तपाईँलाई चाहिँ के लाग्छ, राजा ल्याउनुपर्छ भन्ने लाग्छ कि ल्याउनु हुन्न भन्ने लाग्छ?
मलाई त खै अब कसैले सहयोग गर्ने नि के, जुन आयो भने ठिकै छ, जो जोगी आयो भने कानै चिरेको।
भनेको यो आउनुपर्छ वा यो आउनु पर्दैन भन्ने केही छैन धारणा?
छैन मलाई त। है आफै दुःख नगरी खान आउँदैन, हामीलाई कसले हेर्ने होइन, जुनसुकै आओस् जुनसुकै होस् हामीलाई बाल छैन।
हस्, thank you.
हजुर,
तपाईँको नाम बताइदिनु न।
मेरो नाम नवनीत शर्मा हो।
घर कहाँ हो?
मेरो घर त इन्डिया राजस्थान हो।
ए, भनेको नेपाली क्वेसन थियो, तपाईँहरूले अब इन्डियाको त, तर पनि मैले सोधिहालेँ।
हाँ, अब यहाँ बस्दा बस्दा त सरी,
नेपालमा राजा ल्याउनुपर्छ भनेर आन्दोलन भइरहेको छ, तपाईँहरू राजाको विषयमा के भन्नुहुन्छ?
हाँ, म राजाको विषयमा त अब यस्तो त म भन्दैन कि आउनु पर्यो कि नआउनु पर्यो होइन। अब हजुरले मेरो राय त यो हो कि अब यहाँ चाहिँ अब जैसे मान लो राजतन्त्र पनि गइसक्यो, लोकतन्त्र आयो, और लोकतन्त्र आउँदाखेरि भी त्यो पनि सक्सेस नभए पनि त अब यहाँ पर त प्रेसिडेन्ट रुल लागू हुनु पर्यो अनि आर्मीको शासनमा देश जानु पर्यो।
त्यस्तो लाग्छ तपाईँहरूलाई?
एकदम गाह्रो भइसक्यो, खाने कमाउने गाह्रो भइसक्यो।
त्यो ही हो सबभन्दा राम्रो काम। हामीलाई पनि अब 25 वर्ष भयो यहाँ बस्दाखेरि, अब हाम्रो त अब यही हो कि अब यही हुनु पर्यो।
जुनै आए पनि कानै।
राजा भन्दा नि सेनाको शासन लाग्नु पर्यो,
हाँ, बरु राजा बसोस् लेकिन शासन आर्मीकै हुनु पर्यो, सुधार हुनु पर्यो, स्ट्रिक्टनेस हुनु पर्यो
होइन, सुधार गर्नु पर्यो कि स्थिति सुधार गर्नु पर्यो। राजा बसोस् या जो पनि बसोस् होइन, तर अब चाहिँ।
बसोस्। अब एउटा राष्ट्रपति त बन्छ, प्रेसिडेन्ट रुल आए पनि चाइनामा पनि त प्रेसिडेन्ट रुल हो, डेमोक्रेसी त होइन। अमेरिकामा पनि त्यही हो,
कार्यकारी राष्ट्रपति हुनु पर्यो।
कार्यकारी राष्ट्रपति हुनु पर्यो।
हस्, thank you, thank you, thank you. तपाईँहरू बताइदिनु न,
मेरो अमुल छेत्री, चितवन।
कहाँ हो घर? चितवन। राजा ल्याउनुपर्छ भनेर देशमा आन्दोलन भइरहेको छ, तपाईँ चाहिँ ल्याउनुपर्छ भन्ने पक्षमा कि ल्याउनु हुन्न भन्ने पक्षमा?
अब यसमा यस्तो छ, आफ्नै बलबुताबले आउन ठिक छ, अर्काको भुइँ चढेर आउनु ठिक छैन होइन। यो जनता त यस्तै हो, नेपालको जनताहरू के छ भने आज राजा ल्याउने भन्छ, फेरि भोलि फेरि राजा फालौँ भनेर हिँड्छ। यो पनि एउटा बुझ्नुपर्ने जरुरी छ होइन। म पनि कुनै एउटा सङ्घ सङ्गठनको एउटा राम्रै उसमा बसेर काम गरेको मान्छे हुँ, त्यो भएर मैले यहाँभन्दा अरू बोल्न चाहिनँ।
भनेको राजा आउँदा ठिक कि आउनु हुँदैन भन्ने पक्ष हो तपाईँ?
पावर सेक्टरको रूपमा राजा थियो, त्यो हामीले पनि महसुस गरेको कुरा हो। आउँदा राम्रै हुन्छ, केही अब त्यसमा देशलाई सुहाउँदो तरिकाले आउँदाखेरि वेलकमै छ राजालाई।
हस्, thank you.
हस्।
कहाँबाट हो घर?
भक्तपुर।
भक्तपुर। राजा ल्याउनुपर्छ भनेर देशमा आन्दोलन भइरहेछ, तपाईँ चाहिँ राजा ल्याउनुपर्छ भन्ने पक्षमा कि ल्याउनु हुँदैन भन्ने पक्षमा?
त्यसमा चाहिँ म खासै मलाई थाहा भएन, त्यसकोमा ज्ञान भएन मलाई। म स्वतन्त्र मान्छे हो। त्यो
तैपनि हुन्छ नि एउटा खालको आफ्नो विचार त हुन्छ नि, यस्तो चाहिँ भयो भने ठिक हुन्थ्यो कि, त्यस्तो आफ्नो एउटा विचार त हुन्छ नि मान्छे।
मेरो विचार त ठिकै, राजा आए ठिक हुन्छ लाग्छ मलाई चाहिँ, किनकि धेरै मान्छेहरू हुने संसारहरू हुँदैन, धेरै घट्छ नि। राजा धेरै राम्रो हो मेरो विचारले।
हस्, thank you.